के भन्नु,
सुरु गर्नु, आन्दोलनको बारेमा बताउनु न।
हामी चाहिँ आज 6 दिन भइसक्यो भानुचोकमा बसिरहेको छौँ। यो देशमा भिआइपीका नाममा धेरै अरबौँ खर्च भइसकेको छ। सबै भिआइपीले खर्च गरिसकेका छन्। नेपाली जनता गरिब भइसकेका छन्, त्यसको वास्ता गरिएको छैन। मूल्यवृद्धि आकाशिएको छ। नेपाली जनता, गरिब जनता घरमा चुलो बाल्ने अवस्था छैन। कसैले यो विषयमा ध्यान छैन, न कुनै पार्टीलाई छ, न कुनै नेतालाई छ, न कुनै सरकारलाई छ। सरकार, पार्टी, नेता के का लागि चाहिने? यी गरिब जनता, यी मजदुरी, किसानी, सुकुम्बासीका लागि चाहिने हो। तर यो कुरा भएको छैन। हाम्रो मुद्दाले, मजदुरको, गरिबको, सुकुम्बासीको मुद्दाले पटक पटक सत्तामा आरोहण गर्नेहरू, पटक पटक सत्ता आरोहणको यात्रा पार गर्नेहरूले कहिले पनि ती वर्गको मुक्ति गर्न चाहेनन्। आज हामीलाई हरेक पटक आश्वासन मात्रै बाँडियो, तर न लाल पूर्जा बाँडियो, न रोजगार बाँडियो, न शिक्षा बाँडियो, न स्वास्थ्य बाँडियो, केही बाँडिएन। खालि हामीलाई आश्वासन बाँडियो अनि हाम्रा सोझा सादा जनतालाई खालि आश्वासन बाँडेर अहिले हेर्नुहोस् त मूल्यवृद्धि कुन हालतमा पुगेको छ। आज 1 लिटर पेट्रोलको झन्डै झन्डै 200 पर्छ, 1 लिटर ग्यासको झन्डै झन्डै 1800 पर्छ। आज हेर्नुहोस् आकाशेको छ। तर यस्तो मूल्यवृद्धि हुँदा मजदुरको तलब किन बढ्दैन? मजदुरको तलब बढ्नुपर्छ कि पर्दैन? किसानलाई सम्मान गर्नुपर्छ कि पर्दैन? न किसानको सम्मान हुन्छ, न मजदुरको तलब बढ्छ, न गरिबको जीवनस्तर उस्किन्छ। तर भिआइपीका नाममा तलब बढेको बढै गर्छ, भिआइपीले सुविधा थपेको थपै गर्छन्, तर मजदुरले, सुकुम्बासीले, किसानले कुनै सुविधा प्राप्त गरेका छैनन्। त्यसो भएकोले गर्दाखेरि हाम्रो मुख्य मिसन भनेको अब यो नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरिनुपर्छ। सबैका आत्मा बसोबासको आधारमा एकसाथ लाल पूर्जा दिनुपर्छ। हाम्रो मिसन कोही नेता कोही मन्त्री बन्नका लागि होइन, हाम्रो मिसन भनेको न्यायका लागि, समानताका लागि हो। हाम्रो माग पुरा भयो भने हाम्रो नेपाल बसोबासको पनि अन्त्य होस्। हामी चाहन्छौँ चाँडै नै यो देशलाई सुकुम्बासी मुक्त गर्नु परोस् र सुकुम्बासीका नाममा न पार्टीले राजनीति गर्नु परोस्, न जातिले राजनीति गर्नु परोस्, न धर्मले राजनीति गर्नु परोस्। यो सुकुम्बासी मुद्दाको विषयमा, यो मजदुरको विषयमा, यो किसानको विषयमा एकदम सबैले समानतापूर्वक अगाडि बढाएर हाम्रो जुन यो माग छ, हाम्रो मागप्रति सरकारले बेलैमा सचेत गरेर अगाडि बढ्नु पर्यो। होइन भने यो भानुचोकबाट सुरु भएको हाम्रो विरोधको कार्यक्रम मुलुकभरि हुन्छ। साउन 5 गतेबाट हाम्रो कार्यक्रमको मोरालिटी परिवर्तन हुन्छ अब, किनभने अहिलेसम्म हामीलाई यत्रो बेलासम्म आउँदाखेरि कसैले व्यवस्था गरेको छ, हामीलाई थाहा छ। स्थानीय सरकार पनि छ, हामीले सुनेका छौँ, जानेका छौँ, हामीले बुझेका छौँ, परिवर्तनकारी स्थानीय सरकार पनि छन्। तर हाम्रो 6-6 दिनसम्म हामीले उठाएको माग हाम्रो घरको निम्ति उठाएको माग थियो, यहाँ आएर भान्चोकमा बस्नेहरूको लागि उठाएको माग हो। यो धरानवासीको माग छ, यो राष्ट्रको माग छ, देशको माग छ, देशलाई श्रीलङ्काको हालतबाट बचाउनुपर्छ भन्ने माग छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्नुपर्छ।